कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कार्यक्रम सफल कृषकको आजको श्रृङ्खलामा स्वागत छ। म प्रस्तोता कृति आचार्य। हामीले यस कार्यक्रम मार्फत देशका विभिन्न भागमा रहेर कृषिको क्षेत्रमा संलग्न व्यक्तिहरूको कृषि यात्रा, सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा भने हामी सप्तरीका एक युवा र प्राङ्गारिक खेतीका अभियन्ता सुदर्शन चौधरीको सफलताको कथा प्रस्तुत गर्दैछौँ। सप्तरीको न्यानो माटो र पसिनाको सम्बन्ध पुरानो हो, तर धेरै फलाउने होडमा भित्रिएको रसायनले अहिले माटोको मौलिक सुगन्ध हराउन थालेको छ, जसले हाम्रै स्वास्थ्य र भविष्यमाथि प्रश्न उठाइरहेको छ। यही परिवेशबीच सप्तरी जिल्लाका युवा कृषक सुदर्शन चौधरीले बायोडायनामिक तथा प्राङ्गारिक खेती अभ्यास गरिरहनु भएको छ।
यसमा पनि हामीले बायोडायनामिक फार्मिङ, यो खेती भनेको तपाईलाई चाहिँ आध्यात्मिक खेती पनि भन्छौँ, स्पिरिचुअल फार्मिङ। यसमा चाहिँ हामीले अब चन्द्रमाको हैन, सूर्यको, सबै ग्रहहरू नक्षत्रहरूको सम्बन्ध खेतीमा के छ अनि त्यसलाई चाहिँ कसरी हामीले हाम्रो खेती प्रणालीमा चाहिँ फुडलाई चाहिँ मोर न्युट्रिएन्ट बनाउने भन्ने कुराहरू चाहिँ फोकस गर्छौँ। अनि प्रोडक्सन पनि कसरी चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने बायोडायनामिक खेती त्यस प्रविधिमा आधारित छ। मैले चाहिँ यहाँ अब मिक्स फार्मिङमा जस्तै फलफुलको पनि खेती छ, जस्तै आँप छ मसँग, मेवा छ, केरा छ, त्यसपछि पशुपालन पनि छ, गाई छ, बाख्रा छ, कुखुरा छ हैन। त्यसमा पनि मैले चाहिँ लगभग 1-1.5 बिघामा चाहिँ तरकारी खेती व्यावसायिक रूपमा गरिरहेको छु। अनि कम्पोस्टहरू पनि चाहिँ त्यो सँगसँगै मैले जस्तै vermi compost, biodynamic compost, liquid कम्पोस्टहरू चाहिँ बनाइरहेको छु। तराई भनेको अब एकदम सहज एरिया अनि धेरै खेती हुने ठाउँ, तर चाहिँ अब धेरै चाहिँ अब विषादी अनि युरिया मल हैन, डिएपी र केमिकल फर्टिलाइजरले यहाँको जग्गाहरू चाहिँ अब मरुभूमिकरण हुँदैछ। दिमागमा त त्यो छँदै थियो एउटा ठुलो समस्याको रूपमा। प्रोडक्सन भनेको अब पहिले चाहिँ वृद्धि भयो, तर अहिले चाहिँ लगभग घट्दैछ कि अब विषादीहरू धेरै प्रयोग भइरहेछ, केमिकल फर्टिलाइजर पनि धेरै प्रयोग भइरहेछ, तर प्रोडक्सन चाहिँ अहिले चाहिँ पहिलेभन्दा झन् घटिरहेछ। अनि त्यसलाई चाहिँ अब कसरी कम गर्न सकिन्छ भन्ने अब हेतुले अब सरहरू इन्टरनेसनली अब मेन्टरहरू भेट भयो। अनि उहाँहरूसँग कुरा गर्दै गएपछि यो अर्ग्यानिकमा पनि बायोडायनामिक चाहिँ एउटा बेस्ट उपाय हो भन्ने कुरा बुझेँ मैले। अनि 2011मा चाहिँ मैले कृष्ण गुरुङ भन्ने केभिन रोहनको दाइ हुनुहुन्थ्यो, उहाँ र हान्स मुल्डर न्युजिल्यान्डको सर हुनुहुन्थ्यो, उहाँ दुईजना मेरो गाउँमा आउनुभयो। त्यति बेलादेखि उहाँसँग भेट भएपछि मैले चाहिँ यो सुरुवात गरेको।
सुदर्शनको परिवारले पनि वर्षौंदेखि खेतीमा रासायनिक मल र विषादी प्रयोग गर्दै आउनुभएको थियो। त्यसैले खेतीको शैली परिवर्तन गर्ने निर्णय सहज थिएन।
बाको पालामा चाहिँ के भने सबैको अब माइन्ड सेटअप त्यो भयो होइन, भनौँ न माइन्ड सेटअप र सरकारको चाहिँ अब सब्सिडिजहरू बढी आयो कि, अनि सब्सिडिजहरू आएपछि सबैलाई सब्सिडिजको लोभ हुन्छ। अनि त्यो भएपछि अब प्रोडक्सनहरूको बढ्दाखेरि अब बाहरूलाई पनि बा आमालाई त्यसो भयो होला होइन, उहाँहरू पनि अब केमिकली जानुभयो। जब म मास्टर्स गरेर काठमाडौँमा मास्टर्स गरेर म चाहिँ अब मेरो त म्यानेजमेन्टको विद्यार्थी, तर चाहिँ म ट्रेनिङ लिएपछि मेरो अब दिमागमा हन्ट गऱ्यो होइन, अब चाहिँ मेरो माटो म मर्न दिनु भएन, अब माटो नै अब आधार हो होइन, किनभने अहिले अब विषादीले अब हाम्रो माटो पानी हावा सबै अब विषाक्त भइरहेछ होइन। अब मैले सुरु नगरे कसले सुरु गर्ने होइन, मैले बुझे पछि पछि मैले सुरु गर्नुपर्छ। अनि घरमा आउँदाखेरि बा आमाले नै मान्नु भएन कि यो त हुनै सक्दैन। मैले भने ल 2-3 वर्ष हेरौँ, यदि चाहिँ भएन भने म पढे लेखेको छु, म फेरि अर्को काम गर्न जान सक्छु, अब हेरौँ न त, यदि भएन भने म ब्याक हुन्छु फेरि। तर मैले चाहिँ अब यो छोड्नुपर्छ, अब हाम्रो जग्गा खत्तम हुँदैछ त्यो बुझाएपछि अब प्रोडक्सनहरू राम्रै हुँदै गएपछि उहाँहरूले पनि अब खुसी हुनुभयो होइन, अनि अरूलाई बुझाउँदै हुनुहुन्छ, त्यो नै अब घरलाई नै चेन्ज गर्न सके, त्यो मेरो लागि एकदम ठुलो कुरो हो।
कृषिप्रतिको रुचि र सिक्ने चाहनाले अभियन्ता चौधरीलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पनि पुर्याएको छ।
इन्टरनेसनल फोरमहरूमा जाँदाखेरि चाहिँ अब विभिन्न मान्छेहरू विभिन्न सेक्टरको मान्छेहरू भेटाउँछ। कोही अब भनौँ न गोलभेडामा कोही विज्ञ हुन्छ, कोही चाहिँ आँपमा अब जस्तै आँपको विज्ञ मलाई 2019मा म वर्ल्ड अर्ग्यानिक्स कङ्ग्रेस दिल्लीमा चाहिँ भएको थियो आइफोमको, त्यहाँ चाहिँ सहभागी हुन पाउँदाखेरि त्यहाँ एउटा चाहिँ आँपमा विज्ञ भएको मान्छे भेट भयो कि, अनि उहाँसँग भेट हुँदाखेरि उहाँसँग मैले नजिक सम्बन्ध बनाएँ र अनि अर्ग्यानिक आँप कसरी उत्पादन गर्न सकिन्छ त्यो कुरा चाहिँ त्यसरी एउटा चाहिँ सहयोग हुँदो रहेछ कि इन्टरनेसनल फोरमहरूमा। तर तपाईँले अब कसरी के को लागि जानुभएको छ, तपाईँ त्यो अनुसार फोकस गर्नुभयो भने त्यस्तो मान्छेहरू चाहिँ भेटाउन सकिन्छ।
कृषक चौधरीका अनुसार बायोडायनामिक खेती उत्पादन मात्र होइन, वातावरण र स्वास्थ्यका दृष्टिले पनि लाभदायक छ।
बायोडायनामिक खेती भनेकै खासमा चाहिँ हामीले हाम्रो प्रोडक्सनलाई कसरी बढावा दिने भनेको अब यसमा चाहिँ एकदम कम कम्पोस्टहरू अनि कम चिजहरू चाहिँ जस्तै अब प्रिपरेसनहरू हुन्छ, हामी जोडन भन्छौँ होइन, कम्पोस्टलाई पनि कसरी पावरफुल बनाउने अनि हाम्रो खेती प्रणालीमा चाहिँ प्रोडक्सनलाई फोकस गरेर जस्तै अब मुनको रिलेसन चाहिँ बढी चाहिँ अब सर्ट टर्म फार्मिङसँग हुन्छ कि, जस्तै हामीले भेजिटेबल फार्मिङ गरिरहेको छ, मुनको रिलेसन भनेको प्रोडक्सनसँग हो। अनि तरकारी बालीहरू चाहिँ बिउहरू राख्दाखेरि जस्तै फुल मुनमा चाहिँ हामीले चाहिँ केही रोप्दैनौँ, इरिगेसन पनि गर्न भन्दैन कि, किनभने फुल मुनमा के हुन्छ भने बायोडायनामिक खेती चाहिँ साइन्टिफिक पनि छ। अनि यो चाहिँ अब होल कसमसको इनर्जीलाई चाहिँ कसरी चाहिँ हामी फार्मिङमा चाहिँ कनेक्ट गर्न सकिन्छ, त्यो इनर्जीहरूलाई, कस्मिक इनर्जीहरूलाई पनि हामीले चाहिँ फार्मिङमा ल्याउने अनि हाम्रो अन्नमा ल्याउने, त्यो मोर अन्नलाई चाहिँ अब भनौँ न न्युट्रिएन्ट कसरी बनाउन सकिन्छ त्यो कुराहरू गर्छ। अनि त्योसँगै जस्तै अब यो चाहिँ साइन्टिफिक कसरी छ भने यसमा चाहिँ हामीले मुनको रिलेसन जस्तै फुल मुनमा के हुन्छ भने मुन चाहिँ आफै ठुलो हुन्छ, त्यति बेला ग्राभिटी चाहिँ मुनसँग धेरै हुन्छ अनि त्यसले गर्दाखेरि वाटर लेभल चाहिँ आफै माटोमा बढी आएको हुन्छ, त्यति बेला चाहिँ इरिगेसन गर्न भन्दैन कि। अनि त्यति बेला चाहिँ अब इन्सेक्टहरू बढी सक्रिय भएकोले तपाईँले चाहिँ अब अर्ग्यानिक पेस्टिसाइडहरू स्प्रे गर्नुभयो भने इन्सेक्टहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। बढी एरियामा चाहिँ कसरी फार्मिङ गर्न सकिन्छ त्यो कन्सेप्ट छ। जस्तै अब हामीले गाईकै सिङमा गाईकै गोबर हालेर अब 30 ग्राम चाहिँ 10 कट्ठामा छर्छौँ कि अब। अनि अब जस्तै अब त्यसलाई चाहिँ हामी बिडी होर्न म्यानुर भन्छौँ। अनि अर्को चाहिँ बिडी सिलिका भनेको 501, यो चाहिँ अब 1 ग्राम चाहिँ तपाईँलाई चाहिँ 10 कट्ठामा छर्न मिल्छ कि। अब तपाईँलाई त्यो त्यति थोरै चिजहरू यो बायोडायनामिकमा छ कि। अनि बायोडायनामिक भनेको अब हामीले चाहिँ यसमा चाहिँ क्वालिटीको पनि कुरा गर्छ अनि क्वान्टिटीको दुइटै कुरा गर्छ।
जैविक कृषिका अभियन्ता सुदर्शन चौधरीले आफ्नै फार्ममा गड्यौले मलको उत्पादन सुरु गर्नुभएको छ। गाउँमै किसान समूह गठन गरी अन्य किसानलाई पनि प्राङ्गारिक खेतीतर्फ आकर्षित गर्न प्रयासरत हुनुहुन्छ। उहाँको यो प्रयासलाई सरकारी निकायहरूले पनि सहयोग गरेका छन्।
2019मा चाहिँ म कहाँ चाहिँ फ्रान्सको युक्लोनोभो होइन फ्रान्सको एग्रोपेरिस्टेक युनिभर्सिटीबाट कलेजबाट चाहिँ तिनजना चाहिँ एग्रिकल्चरको विद्यार्थीहरू आयो। उनीहरू चाहिँ भोलिन्टियर आयो अनि लगभग मसँग 4 महिना बस्यो। अनि उनीहरूले नै भर्मी कम्पोस्टको बारेमा, अनि मलाई त धेरै थाहा रहेन रहेछ भर्मी कम्पोस्टको बारेमा त्यति बेला। अनि उनीहरूले नै अब पिट बनायो भर्मी कम्पोस्टको, अनि यसको चाहिँ यो यो फाइदाहरू छ, अनि त्यो फाइदाहरूको बारेमा भनेपछि एउटा पिट बनायो। त्यसपछि चाहिँ त्यो कम्पोस्टहरू बनाउँदाखेरि 2019मा मैले एक किलोबाट चाहिँ त्यो गडेउला लिएर आएँ क्या। अनि त्यो गडेउलाबाट सुरु गरेको, पछि चाहिँ कृषि ज्ञान केन्द्रले अब सहयोग गर्यो अनि अरू पिटहरू थपेँ। अनि त्यसपछि चाहिँ लगभग 2 वर्ष अगाडि चाहिँ अब प्रधानमन्त्री कृषि आधुनिकीकरणले सेड भएको मेरो भर्मी कम्पोस्टहरू देखिसकेपछि मलहरूको उहाँहरूले टेस्ट गर्नुभयो, मलको क्वालिटी पनि राम्रो देखेपछि उहाँहरूले चाहिँ थप अहिले 16वटा पिट, मसँग लगभग अहिले 28वटा पिटहरू छ। अनि प्रोडक्सन लगभग मसँग 10 टन जति हुन्छ। मैले चाहिँ व्यावसायिक रूपमा बेची पनि रहेको छु, तर चाहिँ अब तराईमा अझै चाहिँ खासै डिमान्ड छैन, कि त अब काठमाडौँ अब ठुलो सहरहरूमा पुर्याउनु पर्यो, त्यसको लागि अब धेरै कुराहरू मिलाउनु पर्नेछ। अनि मैले बढी प्रयोग र मैले अहिले चाहिँ स्थानीय किसानहरूसँग हाम्रो चाहिँ अर्ग्यानिक फार्मर्स ग्रुप छ, जसको नाम हो जीवित धरती कृषक समूह भनेर हामीले नयाँ नामाकरण गरेको छ। यो 1.5 वर्षदेखि चाहिँ अब त्यहाँ हामीले ग्रुपमा काम गरिरहेको छ अनि किसानहरूलाई दिने अनि प्रयोग गर्ने, त्यसरी चाहिँ मैले प्रमोटहरू गरिरहेको छु। यहाँ चाहिँ अब कतिपय किसानहरू, हामी साना किसान छौँ कि आफ्नै घरको लागि कन्जम्सन गर्छ, अनि अलिक बढी भयो भने बल्ल हटियामा जाने हो, सानो सानो त्यो ढक्कीमा लिएर जाने हो, तर त्यहाँ पनि विषादी छरिरहेको छ कि आफ्नै घरको लागि खानको लागि। अनि मैले चाहिँ अर्ग्यानिक गरिरहँदाखेरि अब किनभने यहाँको किसानहरू फर्स्ट आफूलाई चाहिँ अब आफ्नो फ्यामिलीलाई चाहिँ प्रोडक्सन गर्ने भएकोले उहाँहरूलाई बुझाउन सक्यो भने त्यो अर्ग्यानिक जान सक्छ भन्ने कुराहरू चाँडो अर्ग्यानिक हुन्छ, किनभने आफ्नो परिवारको लागि उब्जाउने हो। बढी भयो भने बल्ल बजारमा जाने भएकोले मैले किसानहरूसँग त्यसरी चाहिँ फोकस गरिरहेको छु।
सुदर्शन चौधरीको पहलले गाउँमा रोजगारीका अवसर पनि सिर्जना भएका छन्। अहिले उहाँको फार्ममा वार्षिक रूपमा करिब 6 जनाले नियमित रोजगारी पाएका छन्।
तरकारी बारीतिर 3जना चाहिँ पर्मानेन्टली छ 2 वर्षदेखि होइन, लगभग उहाँहरूको अब 1 वर्ष भइसक्यो, 1.5 वर्षमा रनिङ हुँदैछ। यो चाहिँ खासमा चाहिँ अब हामीले चाहिँ अहिले चाहिँ यो जुन अब रेज बेडमा यो बायोडाइनामिक अनि बायो इन्टेन्सिभ दुइटै मोडलमा मैले काम गरिरहेको छु। अनि त्यसमा चाहिँ काम गरिरहँदाखेरि जस्तै अब यो फ्रान्सको साथीले चाहिँ उहाँहरूलाई चाहिँ पे गर्नुहुन्छ, अनि अरू चाहिँ अब गोठतिर चाहिँ अब 3जना महिलाहरूले त्यहाँ चाहिँ काम गरिरहेछ।
त्यो गोठमा जस्तै अब दुध दुहुनेदेखि लिएर गोबर उ गर्ने अनि घाँस काट्ने, अब त्यो उहाँहरू चाहिँ पार्सली हो, अब त्यो कति अब भारीको अनुसार चाहिँ घाँस काट्नुहुन्छ। र जस्तै अब अफ सिजनमा चाहिँ हामीले अब त्यसरी काम गर्नु भने अरू चाहिँ स्टाफ, अरू चाहिँ मान्छेहरू पनि बोलाउँछु।
बजारमा उपभोक्ताको सचेतना अभावका कारण जैविक उत्पादनले अपेक्षित मूल्य पाउन चुनौतीपूर्ण रहेको कृषक चौधरी बताउनुहुन्छ।
अहिले चाहिँ अब लोकल मार्केटमै बेचिरहेको छु। हाम्रो यहाँ चाहिँ प्रत्येक दिन हटिया लाग्छ। मैले चाहिँ 2 वर्ष अगाडि अब लाहाना पनि अर्ग्यानिक दोकानै खोलेको थिएँ कि, तर कन्ज्युमरहरू अवेर छैन, अझै पनि मान्छेलाई सस्तो खोजिरहेको छ मान्छेहरू। मैले चाहिँ अब सर्टिफाई गरेको छैन। सर्टिफिकेसन भनेको अब नेपाल सरकारले सर्टिफिकेसन गरिरहेको छैन। जसले चाहिँ मलाई बुझेको छ होइन, उसले गरिरहेको छ, उसले चाहिँ त किनेर लगिरहेको छ। तर अझै चाहिँ अब चिन्ताको विषय कहाँ छ भने सेम रेटमा दिँदा पनि अब मान्छेले खाइरहेको छैन। अनि पछिल्लो समयमा मैले त्यही भएर ग्रुपसँग काम गरिरहेको छु। प्रोडक्सन बढी भयो भने अब काठमाडौँ सप्लाई गर्ने।
कृषक चौधरीका अनुसार प्राङ्गारिक कृषि प्रणालीको प्रचुर सम्भावना देखिए तापनि अहिलेको समाजमा छिटो परिणाम खोज्ने प्रवृत्तिले यस क्षेत्रलाई थप चुनौतीपूर्ण बनाएको छ।
मैले पछिल्लो समय चाहिँ किसानहरू काम गरिरहँदाखेरि समस्या के देखेँ भने अब किसानहरू हामी आफै अल्छी भएछौँ कि, कामै गर्न नचाहने अनि सबैलाई चाहिँ छिटो छरितो कसरी हुन्छ त्यस्तो अब देखिरहेको छु। किसानहरू चाहिँ जस्तै अब तालिम लिन धेरै आउने, तर चाहिँ तालिम चाहिँ लिइसकेपछि जस्तै अब मैले तालिम लिएँ, जस्तै कतिपय अब किसानहरू म कहाँ फार्म भिजिटमा आउनुहुन्छ अनि गाई देखेर यति गोबर, यति धेरै गोबर हुन्छ कसरी फाल्नुहुन्छ भन्ने क्वेसन गर्नुहुन्छ कि। अब गाई गोबर भएपछि त फाल्ने त अब त्यो सोच्नु पऱ्यो नि त हामीसँग गाई छ भन्ने कुरा। अनि यति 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 तरकारी खेती कसरी गर्न सक्नुहुन्छ, किनभने तपाईँले बोझको रूपमा लिनुभयो भने त्यो बोझ हुन्छ, तर तपाईँले चाहिँ अब म चाहिँ जसरी पनि गर्छु होइन, मलाई गर्नुपर्छ म गर्छु भन्ने कुराहरू धेरै अब युवाहरू चाहिँ अब यतिकै बसिरहेछ, जग्गा छ होइन। मैले त भने यहाँ के भन्यो भने मान्छेहरूले लगभग यहाँको प्राय फ्यामिलीहरूसँग जति जग्गा छ उहाँहरूले अलिअलि तरकारी खेती गर्नु भने आफूलाई खान प्रशस्तै पुग्छ कि, तर चाहिँ त्यो भयो खेतहरूमा पनि केही लाउँदैन अनि बजार झोला बोकेर जान्छ कि, अनि त्यस्तो बानी छ। अनि त्यो भएर सम्भावना धेरै छ, अब त्यो गर्न सक्नु पर्यो।
जैविक खेती मार्फत स्वस्थ भविष्य निर्माणमा जुट्नुभएका सुदर्शन चौधरी आगामी दिनमा कृषक समूहसँग सहकार्य गर्दै खेतीको दायरा बढाउने तयारीमा हुनुहुन्छ।
अहिले चाहिँ मैले चाहिँ पहिले चाहिँ मेरो अघि घुम्नुभयो पछिल्लो त्यो बारी थियो मेरो आफ्नो लगभग 1.5 बिघा। अनि यो चाहिँ अगाडिको चाहिँ मैले लिजमा लिएको 2 वर्ष भयो यहाँ। पहिले चाहिँ हुन त मैले गरिरहेको थिएँ, तर बढी चाहिँ तोरी मकै लाउने, खासै चाहिँ अब त्यसरी व्यावसायिक रूपमा यहाँ खेती चाहिँ गरेको थिएन अर्ग्यानिकले। भनौँ न तरकारी खेती गरिदिन्थेँ, तर यहाँ चाहिँ मकै लाउने अब तोरी लाउने त्यो दुईवटा बाली मात्रै गरिरहेको थिएँ। अनि अहिले चाहिँ अब विस्तार गर्न अब जग्गा चाहिँ अब छैन यहाँ खासै। अनि मैले चाहिँ अब ग्रुपसँग, किसानहरूको ग्रुपसँग हामीले लिजमा लिएर जग्गा चाहिँ अब विस्तार गर्ने, किनभने अब सुरुमा चाहिँ मैले चाहिँ आफैले अनुभव गरेँ बायोडाइनामिकले कति गर्न सकिन्छ, कति रोग किरा लाग्छ, अनि सक्सेस भएँ। अनि मैले अरू किसानहरूसँग अहिले पढाउने, तालिम दिने अनि सिकाउने, त्यसपछि मैले काम गर्न थालेँ कि। अनि अहिले लिजमा प्रोसेसमा छौँ हामी। जस्तै अब जो किसानहरू हाम्रो जस्तै अब जुन मैले जीवित धरती भने नि, त्यो किसानहरूको आफ्नै आफ्नै जग्गाहरू सानो सानो जग्गा सबैको टुक्रा छ, अनि एकै ठाउँ मिलाएर त्यो एउटा लार्ज स्केलमा चाहिँ त्यहाँ जस्तै एउटा बोर्डिङ अहिले राष्ट्रिय कृषक समूह महासङ्घले बोर्डिङ दिएको छ, त्यो गाडेर अनि इरिगेसन गर्ने सबै चाहिँ त्यसरी चाहिँ हामीले ग्रुपमा। अनि बजार विस्तारको त्यही काठमाडौँ, अब बढी चाहिँ काठमाडौँ, पोखरा, अब ठुलो सहरहरू नै हो, यहाँ लोकलमा मैले अहिले देखिरहेको छैन खास।
कृषक चौधरीको राज्यसँगको अपेक्षा भने यस्तो रहेको छ।
राज्यले चाहिँ अब अवेरनेसको कामहरू अनि सब्सिडीको कामहरू चाहिँ अब खासमा चाहिँ रियल अब किसानहरूसँग जानु पर्यो। अब कतिपय अब कार्यक्रमहरू चाहिँ स्टाफहरूले आफूलाई सजिलो हुने गर्ने तरिकाले चाहिँ बनाउँदो रहेछ कि किसानहरूको आवश्यकता के छ। जस्तै अब अहिले हामीले अब यो चुरे एरियाको क्षेत्रमा यो जङ्गल साइड चाहिँ बढी किसानहरूले अब बाँदरसँग चाहिँ अब झेलिरहेछ समस्या, अब उनीहरूले खेती गर्न छोडिसक्यो, तर त्यो बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ राज्यले अब त्यो न स्थानीय गाउँपालिका नगरपालिकाले सोचेको छ, न प्रदेश सरकारले सोचेको छ, न सङ्घीय सरकारले सोचेको छ। अब किसानहरूले किन अब खेती गर्न छोड्दैछ, त्यो अब किसानहरू के समस्या हो, किसानहरूसँग बसेर उहाँहरूको समस्याहरूलाई त्यो अनुसार सुधार्न सक्यो भने बल्ल किसानहरूले खेती गर्छ। टिपिकल्ली अर्ग्यानिककै लागि सरकारले अब त्यो अनुसारको नीतिहरू, अब यहाँ त अर्ग्यानिकको लागि नीति नै छैन। सबभन्दा पहिले अब अर्ग्यानिक गर्नेलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ होइन, त्यो किसानहरूलाई सब्सिडी दिने, अब च्यालेन्ज छ भन्ने कुराहरू जस्तै इन्डियामा अब त्यही हाम्रो छिमेकी अब भारतमा हेर्नुभयो भने अब उनीहरूलाई चाहिँ त्यो भनौँ न सर्टिफिकेसनको लगायतदेखि लिएर धेरै कुराहरूमा सहयोग छ, तर हाम्रो यहाँ केही छैन।
टेलिभिजन हेरिरहनुभएका आम दर्शकका लागि सुदर्शन चौधरीको सुझाव छ, यदि उपभोक्ताहरू मात्रै सचेत बन्ने हो भने हाम्रो स्वास्थ्य र खेती दुवैमा ठूलो सुधार ल्याउन सकिन्छ।
जोसँग जग्गा छ हैन, आफै जग्गा छ भने तपाईले आफू खानको लागि कमसेकम चाहिँ अर्ग्यानिक तपाईले अलिकति आधा घन्टा एक घन्टा मात्रै पनि आफ्नो बारीमा काम गर्नु भने तपाईले अर्ग्यानिक ग्रो गर्न सक्नुहुन्छ। अहिले चाहिँ धेरै मान्छेहरूले काठमाडौँमा अब कोसी खेतीको पनि प्र्याक्टिस गरिराख्नु भएको छ हैन। खेतमा काम गर्न सक्नुभयो भने तपाईले हेल्दी चिज खान सक्नुहुन्छ आफ्नो हेल्थलाई र तपाईँको पैसा पनि बाहिर जाँदैन, तपाईँको हेल्थ पनि राम्रो हुन्छ। जुन दिन युवाहरूले अब फुड चाहिँ किन अब हाम्रो लागि नेसेसरी हो हैन, फुड कल्चर र फुडको बारेमा बुझ्यो, फुड न्युट्रिसनको बारेमा बुझ्यो भने त्यो दिन चाहिँ अब रियली चाहिँ नेपालको फुड सिस्टम चाहिँ चेन्ज हुन्छ। अनि अर्को कुरा चाहिँ अब विदेश गइरहेको युवाहरू चाहिँ अब के बुझ्छ भने प्रायः बुझाइ मैले हेर्छु यहाँ, अब विदेश गएपछि कामै गर्नु पर्दैन, पैसा धेरै आउँछ, तर चाहिँ अब यहाँ चाहिँ मेहनत गर्न चाहँदैन। तर त्यही युवाहरू चाहिँ विदेश गयो भने उसले चाहिँ अब 10 घन्टा 12 घन्टा मजाले मेहनत गर्छ कि। तर त्यही अब धेरै मैले यहीँ अब युवा साथीहरू हेरिरहेको छु, घरमा हुँदाखेरि कामै गर्दैन कि, तर चाहिँ यहीँ पनि काम गर्न सक्यो हैन, मिलेर काम गर्न सक्यो, ग्रुपमा काम गर्न सक्यो भने धेरै कुराहरू छ हामीले गर्न सक्छौँ, चेन्ज ल्याउन सक्छौँ।
जब खेती प्रकृतिसँग सहकार्य गरेर गरिन्छ तब उत्पादन मात्र होइन, भविष्य पनि सुरक्षित हुन्छ। कार्यक्रम सफल कृषक हरेक बुधबार साँझ 6:40 बजे एनटिभी मार्फत प्रसारण गरिन्छ। साथै यो कार्यक्रम एआइटिसी नेपाल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को साता पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।